मुलुकको अर्थतन्त्र 4 खर्ब बढेर चालु आर्थिक वर्षमा 61 खर्ब पुगेको अर्थ मन्त्रालयको तथ्याङ्क। नेपाली कंग्रेस पार्टी अनुशासन आयोगले गरेको कारबाही विधान विपरीत भएको डाक्टर शेखर कोइराला पक्षको आरोप। अविरल वर्षापछि आएको बाढीले बागलुङको जैमिनी नगरपालिका स्थित पैयुथन्थापमा करिब 1 अर्ब रुपैयाँ भन्दा बढीको क्षति। रसुवाको लेहेन्दे खोलामा हिमताल विस्फोट भएर मंगलबार बाढी आएको जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक निष्कर्ष। इजरायलद्वारा गाजामा गरेको आक्रमणमा 55 जना प्यालेस्टिनीको मृत्यु। र टी20 विश्वकप एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटमा नेपाल, जापान र कुवेत एकै समूहमा। अब समाचार विस्तारमा। संसदको सार्वजनिक लेखा समितिको आजको बैठकले किसानको माग अनुसार रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। यस्तै बैठकले स्थानीय पालिका मार्फत किसानलाई मल, बिउ लगायतका कृषि सामग्री वितरण गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। सरकारले अहिले स्थानीय सहकारीहरू मार्फत अनुदानको मल तथा बिउ वितरण गर्दै आएको छ। यस्तै बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समितिबाट विभिन्न समयमा भएका निर्देशनहरू कार्यान्वयनको अवस्थाको जानकारी माग्ने तथा सांसद रामकृष्ण यादव नेतृत्वको हुलाकी राजमार्ग मधेस प्रदेश खण्डको अनुगमन उपसमितिको प्रतिवेदन पारित गर्ने निर्णय गरेको छ। बैठकमा सांसदहरूले किसानलाई सहज रूपमा मल तथा बिउ उपलब्ध गराउनु पर्ने, खानेपानी तथा सरसफाई, खानेपानी तथा सिंचाई आयोजनाहरूमा स्थानीय उपभोक्ताहरूबाट हुनुपर्ने 10% लागत सहभागिताको व्यवस्था खारेज हुनुपर्ने, सिंचाई तथा खानेपानी आयोजनाहरूले सञ्चालन गर्ने डिप बोरिङ तथा लिफ्ट प्रणालीमा प्रयोग हुने विद्युत महसुलमा छुट दिनुपर्ने लगायतका धारणा राख्नु भएको थियो। राष्ट्रिय सभाको सार्वजनिक निधि तथा प्रत्यायोजित विधायन समिति बैठकमा सांसदहरूले सरकारले विपद आउनु पूर्व नै जनधनको सुरक्षामा ध्यान दिन माग गर्नुभएको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले रसुवाको टिमुरेमा छिमेकी मुलुक चीनमा हिमताल फुटेर आएको बाढीमा परी बेपत्ता भएकाहरूको खोजीलाई तीव्र बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले विपद पूर्व चेतावनी, उद्धार, राहत नीति कार्यान्वयनमा सरकारले ध्यान दिनुपर्ने भन्दै जोखिमयुक्त स्थानहरूको पहिचान गरी त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सार्नुपर्ने बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोटबाटै गत मंगलबार बिहान रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेहेन्दे खोलामा बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। विभागले सेन्टिनेल उपग्रहबाट गरेको अध्ययनले हिमताल फुटेर बाढी सिर्जना भएको जनाएको छ। विभागका बाढीविद विनोद पराजुलीले सुप्राग्लेसियल ताल फुट्दा बाढी आएको प्रारम्भिक अनुमान गरिएको जानकारी दिनुभयो। बाढीविद पराजुलीका अनुसार यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने र आगामी दिनमा भूपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले थप पुष्ट्याइदिन सकिनेछ। यसैगरी अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका वैज्ञानिकहरूले चीन नेपाल सीमाको लेहेन्दे खोलामा बनेको सुप्राग्लेसियल ताल फुटेर रसुवाको भोटे कोशीमा बाढी आएको पुष्टि गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि चीन सरकारसँग पनि समन्वय गर्नुपर्ने धारणा राख्नु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको मनसुनजन्य विपदको लागि पूर्व तयारी र व्यवस्थापन सम्बन्धित 2082 का सम्बन्धमा आज मन्त्रालयमा आयोजित छलफलमा मन्त्री खड्काले पानी परेको देखिँदैन, ताल फुटेको देखिँदैन, तर रसुवाको भोटेकोशीमा 81 ठूलो बाढी आएको छ। मौसम विभागमा साइरन सिस्टम जडान भएको भए समयमै सूचना थाहा पाउन र क्षति न्यूनीकरण गर्न सकिन्थ्यो भन्नुभयो। उहाँले विपद सधैँ आउने भएकाले त्यसको पूर्व तयारीका लागि मन्त्रालय स्तरबाट एउटा समिति बनाएर अगाडि बढ्न निर्देशन समेत दिनुभयो। मन्त्री खड्काले बाढी पहिरोबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माणका लागि चाहिने आवश्यक सामग्री भन्सार छुटमा खरिद गर्नका लागि अर्थ मन्त्रालयसँग छलफल गरिने उल्लेख गर्नुभयो। हिजोदेखि परिरहेको अविरल वर्षाका कारण बाढी पहिरोको जोखिम रहेको भन्दै जिल्ला प्रशासन कार्यालय डडेलधुराले सतर्कता अपनाउन आग्रह गरेको छ। सम्भावित विपदबाट जोगिन जिल्ला प्रशासन कार्यालयले आज विज्ञप्ति जारी गर्दै नदी तथा खोला किनार र पहिरोको उच्च जोखिम रहेका स्थानमा सतर्कता अपनाउन आग्रह गरेको हो। अविरल वर्षाका कारण गएराती आएको बाढीले बागलुङको जैमिनी नगरपालिका 9 पैयुथन्थापमा करिब 1 अर्ब 4 करोड रुपैयाँ बराबरको क्षति पुर्याएको छ। पैयुथन्थाप 9 हुँदै बग्ने कालुङ खोलामा आएको बाढीले कालुङ खोला जलविद्युत आयोजनामा पूर्ण रूपमा क्षति पुर्याएको छ। जलविद्युत आयोजना बगाउँदा झण्डै 2 करोड रुपैयाँ बराबरको क्षति भएको जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले बताउनुभयो। आयोजनामा क्षति पुग्दा त्यस ठाउँका 122 घर परिवार अन्धकारमा बस्न बाध्य भएका छन्। बाढीले सोही ठाउँमा मात्रै 35 लाख रुपियाँ खर्चेर निर्माण गरिएको पुल बगाएको र केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मर समेतमा क्षति पुर्याएको छ। नारायणगढ बुटवल सड़क खण्ड अन्तर्गत दाउन्नेमा वर्षा र पहिरोका कारण नियमित जसो सड़क अवरुद्ध हुँदा यात्रुहरू मर्कामा पर्दै आएका छन्। सड़क विस्तार कार्य भइरहे पनि पानी पर्दा सवारी साधनहरू गुड्नै नसक्ने र वैकल्पिक मार्ग समेत बेला बेलामा अवरोध हुँदा यात्रुहरू शास्ति भोग्न बाध्य छन्। पश्चिम नवलपरासीबाट संवाददाता मुक्ति तिवारीको रिपोर्ट।
दाउन्नेमा यातायात अवरुद्ध, सवारी जाम, सडक भाँसियो, यात्रुहरू घण्टौं अलपत्र। यी र यस्तै खबरहरू यति बेला यात्रुहरू र आम नागरिकका लागि नौलो रहेन। अहिले दाउन्नेमा सडक अवरुद्ध नभई समयमा नै गन्तव्यमा पुग्नु भनेको महाभारतको युद्ध जिते जस्तै हो। आम यात्रु र चालकका लागि कालको मुख जस्तै बनेको यो सडकले कैयौंको ज्यान लिएको छ। वर्षा सुरु भएसँगै सडक पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ। पानी पर्नु नै दाउन्नेको सडक अवरुद्ध हुनु हो भन्ने सर्वसाधारणको बुझाइ बनिसकेको छ। पानी पर्दा सडक अवरुद्ध नभएको अपवाद मात्रै छ। निर्माणको जिम्मा पाएको चिनिया कम्पनीले सबै सडक एकै पटक भत्काउँदा यो समस्या देखिएको हो। पछिल्लो समय अन्यत्र कामले गति लिए पनि दाउन्ने सडकको दुरावस्था भने उस्तै छ। यद्यपि स्ट्रक्चरको काम नभएकाले अन्य काम गर्न नमिलेको र सडक ढलान र कालोपत्रेको काम भने भइरहेको आयोजनाका पश्चिम खण्डका प्रमुख शशाङ्क मिश्रको भनाइ छ।
खुर्सानी खोलादेखि दाउन्ने बजारको बिचमा झन्डै 700 मिटर जति रिजिड पेमेन्टको काम भइरहेको, कन्सिडरेबल क्वान्टिटी नभए पनि आरसिसी ढलानको एउटा एउटा स्ल्याब एक दिन दुई दिन बिराएर चाहिँ भइरहेको छ। भनेपछि काम चाहिँ ठप्पै चाहिँ छैन, तर पेस जुन पहिला थियो त्यस्तो चाहिँ छैन।
सार्वजनिक र निजी सवारी मात्र होइन, एम्बुलेन्स जस्ता आपतकालीन सवारीहरू समेत जाममा फस्नु पर्दा नागरिकका पीडा भनिसाध्य छैन। अर्कातिर कामले गति लिएको आयोजनाले दावी गर्दै आइरहेको छ। दैनिक हजारौं यात्रुले यात्रा गर्ने मुख्य राजमार्गको एउटा खण्डको कन्त बिजोगले यात्रुहरू ज्यानको बाजी लगाएर यात्रा गर्न बाध्य छन् भने चालकले समेत निकै चुनौती भोगिरहेका छन्। यात्रुवाहक बसका चालक बाबुराम चापागाई।
कतिसम्मको शास्ति भोग्न पर्ने हो हामीहरू चालकहरू, प्यासेन्जरहरूले पनि यति दुःख पाइरहेछ यो बाटोको कारणले गर्दा। कुन बेला कहाँ बाढी पहिरो खोला नाला आउने यो थाहा छैन। कुनै प्यासेन्जरले खाना पाएका छन्, पानी पाएका छैनन्, खाना पाउनु छैन, केही छैन, बाढी पहिरोको भय छ।
सडक चिप्लो हुने, हिलाम्मे हुने, भाँसिने जस्ता समस्याले सवारी उकालोमा चढ्न सक्दैनन्। दाउन्नेदेखि दुम्कीबासम्म थप जटिल छ। जुनसुकै बेला पनि सडक अवरुद्ध हुने भएकाले सुरक्षा निकायलाई 24 घण्टा तयारी अवस्थामा राखिएको र सडक पन्छाउने उपकरणहरू तयारी अवस्थामा राखिएको नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी बताउनुहुन्छ।
यो दाउन्नेको सडक आयोजना चाहिँ उहाँहरू एकदम स्ट्यान्ड बाई तैनात हुनुहुन्छ। जेसिबीहरू त्यहाँदेखि जे जे चाहिने हो त्यहाँदेखि इक्विपमेन्टहरू त्यो अन the spot छन्। उहाँहरू सुरक्षा निकाय सशस्त्र प्रहरी टिमको तालिम केन्द्रको नेपाल प्रहरीको टिम छन्।
पानी पर्ने बित्तिकै बाटो चिप्लो हुने हुँदा घाम नलागी यातायात सुचारू हुने अवस्था रहँदैन। यो खण्डको दुरावस्थाले नागरिक आजित मात्र होइनन्, आक्रोशित समेत बनेका छन्। सुरक्षा निकायले वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरे पनि उचित विकल्प भने देखिँदैन। सामान्य नागरिकले महँगो भाडा दरमा हवाई यात्रा गर्ने अवस्था समेत नरहेकाले दाउन्नेको यात्रा सबैका लागि युद्ध जित्नु जस्तै बनेको छ। मुक्ति तिवारी, रेडियो नेपाल, बर्दघाट, पश्चिम नवलपरासी।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले पार्टी अनुशासन आयोगले गरेको कारबाही विधान विपरीत र एकतर्फी भएको आरोप लगाएको छ। नेता डाक्टर कोइरालाको सम्पर्क कार्यालयमा आज बिहान बसेको सो समूहको बैठकले पार्टी नेतामाथि भएको कारबाही विधान विपरीत र एकतर्फी भएकाले कारबाही प्रक्रिया अगाडि नबढाउन सभापति शेरबहादुर देउबा समक्ष अनुरोध गर्ने निर्णय गरेको सांसद राजेन्द्र बजगाईले जानकारी दिनुभयो। बैठकमा उपसभापति धनराज गुरुङले कसैलाई पनि काखा पाखा नगरिकन एक ढिक्का गरी सशक्त रूपले पार्टीलाई अगाडि बढाउने काम भइरहेको अवस्थामा अनुशासन आयोग मार्फत 81 कारबाहीको नाम सार्वजनिक गरिएकोमा दुःख व्यक्त गर्नुभयो। बैठकमा नेता कोइराला सहित उपसभापति गुरुङ, सहमहामन्त्री जीवन परियार, नेताहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी, डाक्टर मिनेन्द्र रिजाल, अनुशासन समिति सदस्य सञ्जय गौतम लगायतको उपस्थिति रहेको थियो। मध्य प्रदेश सभाको बैठक लगातार 4 दिनको अवरोधपछि सत्तारूढ दल तथा विपक्षी दलहरूबीच बजेट सम्बन्धमा छानबिन गर्नका लागि कार्यदल बनाउने सहमति भएपछि आजदेखि सुचारू भएको छ। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सतीश कुमार सिंहले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा उठेको गुनासोको सम्बोधनका लागि सहमति अनुसार 6 सदस्य संसदीय छानबिन समिति बनाइने बताउनुभयो। यसैबीच मध्य प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा त्रुटि भएको भन्ने विषयका सम्बन्धमा छानबिन गर्न 6 सदस्यीय कार्यदल गठन भएको छ। सभामुख रामचन्द्र मण्डलको नेतृत्वमा गठन भएको समितिमा जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादव, नेकपा माओवादी केन्द्रका जवाहरलाल कुशवाहा, नेकपा एकीकृत समाजवादीका कनिष पटेल, नेपाली कंग्रेसका कृष्ण प्रसाद यादव र भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव रहनुभएको छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभा बैठकले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 89,191 विद्यार्थीहरू सहितको 63औं ग्रेस लिस्ट सार्वजनिक पारित गरेको छ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पन्न बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत ग्रेस लिस्ट पारित गरेको हो। बैठकमा कुलपति ओलीले विश्वविद्यालयलाई 21औं शताब्दीको समय सुहाउँदो प्रतिस्पर्धी र सक्षम विश्वविद्यालयका रूपमा स्थापित गर्न आग्रह गर्नुभयो। सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न शिक्षा क्षेत्रको महत्वपूर्ण भूमिका हुने भएकाले विश्वविद्यालयले त्यसअनुसार काम गर्नुपर्नेमा जोड दिनुभयो। नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले विश्वविद्यालयमा कुल विद्यार्थीको कम्तीमा 1% अर्थात् करिब 4000 विदेशी विद्यार्थी हुने गरी लाग्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै संघीय अस्पतालले आफ्नो उपकरणको अवस्थाबारे अडिट गरेर मन्त्रालयलाई बुझाउन निर्देशन दिएको छ। मन्त्रालयले अस्पतालहरूसँग भएका उपकरण र अवस्थाबारे यकिन विवरण नभएको भन्दै सबै संघीय अस्पतालहरूमा अनिवार्य रूपमा मेडिकल उपकरणको अडिट अनिवार्य गर्ने निर्णय गरेको हो। हाल मन्त्रालयमा यसरी उपकरणको अवस्थाबारे तथ्याङ्क प्राप्त गर्ने व्यवस्था नै नभएकाले स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मेडिकल उपकरणहरूको अडिट अनिवार्य गर्ने निर्णय गर्नुभएको हो। यस व्यवस्थाले उपकरणको सुरक्षा तथा मर्मत गर्नुपर्ने भए त्यस सम्बन्धी जानकारी मन्त्रालयले प्राप्त गर्ने र यसले अभिलेख व्यवस्थापन सहज हुने मन्त्रालयको गुणस्तर मापन तथा नियन्त्रण महाशाखा प्रमुख डाक्टर सरोज शर्माले बताउनुभयो। उपकरणको स्थिति पहिचान, मर्मत आवश्यक भए नभएको जानकारी, सुरक्षा तथा स्टक व्यवस्थापनमा सघाउने उहाँले बताउनुभयो। सामान्य मर्मत गर्न सकिने उपकरण भए पनि अस्पतालहरूले त्यसको मर्मतमा ध्यान नदिँदा नयाँ खरिदमा ठूलो रकम खर्च हुने गरेको मन्त्रालयले जनाएको छ। वर्षा लागेसँगै कैलालीका स्थानीय तहहरू मनसुनजन्य विपद जोखिम न्यूनीकरणमा सक्रिय हुन थालेका छन्। बाढीको उच्च जोखिममा रहेका कैलालीका स्थानीय तहले पालिका स्तरीय बैठक बसेर विपद पूर्व तयारीलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको जनाएका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
विशेष गरी बाढीको उच्च जोखिममा रहेका कैलालीका स्थानीय तहले पालिका स्तरीय बैठक बसेर विपद पूर्व तयारी तथा पूर्व कार्यलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको बताएका छन्। कैलालीको जानकी गाउँपालिका विपद व्यवस्थापन शाखा प्रमुख नेत्र प्रसाद जैसी।
हामीले जल तथा मौसम विज्ञान विभागले जुन सिनारियो निकालेको छ त्यो सिनारियो अन्तर्गत रहेर यो वर्ष धेरै वर्षा हुने भएकाले हाम्रो जति पनि समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सचेत रहन र पूर्व तयारीका साथ बसिदिन भनेर हामीले पूर्व सूचना गरेका छौँ र पूर्व कार्य ढाँचा भन्ने पनि हाम्रो गाउँपालिकाले पास गरेको छ। सोही अन्तर्गत हामीले 8वटा क्लस्टरमा रहेर काम गरिराखेका छौँ।
जानकी गाउँपालिका जस्तै टिकापुर नगरपालिकाले पनि पूर्व सूचना प्रणालीलाई पहिलो प्राथमिकतामा राखेर विपद जोखिम न्यूनीकरणमा काम गरिरहेको बताउनुहुन्छ टिकापुर नगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख निर्मला चौधरी।
पूर्व सूचनालाई पहिलो प्राथमिकतामा राखेर हामीले काम गरिराखेका छौँ, जसमा हामीसँग चारवटा अहिले मल्टी हजार्ड साइरन भन्छौँ हामी, त्यो चाहिँ अटोमेटिक पनि बज्छ, त्यसपछि हामीले आफै पनि बजाउन सक्छौँ र स्थानीय भाषा प्रयोग गरेर पनि हामीले त्यसमा सूचनाहरू प्रवाह गर्छौँ। सँगसँगै हामीले सञ्चारका क्षेत्रहरूलाई लिएर फेसबुकबाट सूचनाहरू प्रवाह गर्ने गरेका छौँ। त्यस्तै गरेर हामीले ग्रुप म्यासेजबाट पनि हामीसँग बरघर, चिराकी, टोल विकास संस्थाका अध्यक्ष, महिला स्वास्थ्य स्वयंसेविका, विद्यालयका प्रहरूको नम्बरहरू चाहिँ हामीले तयारी अवस्थामा राखेका छौँ र कुनै बेला ठुलो त्यस्तो कुनै विपद आउने सम्भावना देखियो भने हामीले त्यसमा चाहिँ ग्रुपबाट एक क्लिकमा म्यासेज पठाउने व्यवस्था गरेका छौँ।
मैदान हामीले क्रिकेट।
कैलालीको भजनी नगरपालिकामा पनि वर्षेनी मनसुनजन्य विपदले त्यहाँका नागरिकहरूलाई समस्यामा पार्ने गरेको छ। कैलालीको अन्य स्थानभन्दा भजनीको जमिन होचो र चुरे क्षेत्र मुहान भएका पथरैया, काँडा, कन्द्रा तथा मोहना नदी पनि त्यही भजनी नगरपालिकाको भूभाग हुँदै बग्ने भएकाले त्यहाँ वर्षेनी वर्षातको समयमा डुबान तथा कटान हुने गरेको छ। मनसुनजन्य विपदबाट नागरिकलाई जोगाउनका लागि भजनी नगरपालिकाले उच्च कटान हुने क्षेत्रमा चेकड्याम तथा तटबन्ध निर्माण गरेको र प्रत्येक वडामा मनसुनजन्य विपदको डीपीआरपी अध्यावधिक गरेर सूचनाहरू प्रवाह गरिरहेको बताउनुहुन्छ भजनी विपद व्यवस्थापन शाखा प्रमुख विष्णु प्रसाद नेउपाने।
मौसम पूर्वानुमान महाशाखाले जुन जेठ 15 गते पूर्व सूचना निकाल्यो बाढीको बारेमा, त्यति बेला नगरपालिकाले जुन उच्च कटान हुने क्षेत्रमा चेक ड्याम तटबन्धनहरू बनायो र हाम्रो चाहिँ मौसमजन्य विपदको त्यो डिपिआरपी अद्यावधि गरेर प्रत्येक वडा वडामा चाहिँ हामीले अपडेट गरेका छौँ र निजलाई जानकारी गरेका छौँ, सूचना प्रवाह गरेका छौँ।
कैलाली जिल्ला मनसुनको समयमा बाढीजन्य विपद, अन्य समयमा हावाहुरी तथा आगलागी जन्य विपदबाट बढी प्रभावित हुन्छ। अहिले मनसुनजन्य विपदको समय भएकाले त्यसबाट हुने क्षति जोगाउनका लागि जिल्लाका स्थानीय तहसँगै जिल्ला विपद व्यवस्थापन समिति पनि जुटेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
हामीलाई प्राप्त भएका जानकारीहरू समेतलाई हामीले चाहिँ विपदजन्य सम्पूर्ण क्रियाकलापहरू हामीले त्यहाँबाट निर्देशित हुन्छ।
कैलाली जिल्लाका 13वटा स्थानीय तहमध्ये पहाडी क्षेत्रमा रहेका 2वटा स्थानीय तह वर्षातको समयमा बाढी पहिरो तथा तराई क्षेत्रमा रहेका 11वटा स्थानीय तह बाढीजन्य विपदबाट बढी प्रभावित हुने गरेका छन्। ईश्वर साउद, रेडियो नेपाल, टिकापुर, कैलाली।
पुनर्निर्माणपछि खुल्ला गरिएको धरहरा अब दैनिक दुई चरणमा खुल्ला गरिने भएको छ। साउन 1 गतेदेखि दुई चरणमा सञ्चालन हुने तयारी भइरहेको शहरी विकास मन्त्रालयले जनाएको छ। अब सार्वजनिक बिदाका दिनमा समेत बिहान 8 देखि बेलुका 8 बजेसम्म धरहरा सञ्चालनका लागि आवश्यक तयारी भइरहेको छ। धरहरा अवलोकनका लागि दिनहुँ मानिसको आकर्षण बढ्दै गएको हुनाले हप्ताको सातै दिन दुई चरणमा सञ्चालनको तयारी भइरहेको जनाइएको छ। भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणपछि सशुल्क सञ्चालन गरिएको 7 महिनाको अवधिमा टिकट बिक्रीबाट 4,33,93,650 रुपैयाँ राजस्व संकलन भएको शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाई भवन तथा आवासले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधानका विषयमा प्रश्न उठाउनु संगठनात्मक अराजकता भएको बताउनु भएको छ। आगामी भदौमा हुने भनिएको विधान महाधिवेशनको तयारीका सन्दर्भमा आज ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा जनसंगठनका इन्चार्ज र पदाधिकारीहरूको भेलालाई सम्बोधन गर्दै उहाँले आफू सहभागी भएर पारित गरेको विधानका बारेमा प्रश्न उठाउनु संगठनात्मक अराजकता भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणमा परी गाजा क्षेत्रमा कम्तीमा 55 प्यालेस्टाइनीको मृत्यु भएको छ। घटनामा 8 बालबालिका समेत मारिएका गाजाको नागरिक सुरक्षा एजेन्सीले जनाएको छ। हमासले कतारमा युद्धविराम वार्ताको एक हिस्साका रूपमा 10 इजरायली बन्धकलाई रिहा गर्न इच्छुक रहेको घोषणा गरेको केही घण्टापछि नै इजरायली आक्रमण भएको थियो। इजरायली सेनाबाट भने तत्काल कुनै टिप्पणी आएको छैन। यसैबीच इन्धन अभावका कारण गाजाका अस्पतालहरूमा रहेका करिब 100 शिशु र डायलासिस गर्नुपर्ने करिब 350 बिरामीको ज्यान जोखिममा रहेको अस्पतालका चिकित्सकहरूले बताएका छन्। करिब 22 महिनादेखि जारी इजरायल गाजा युद्धका क्रममा हालसम्म करिब 60,000 प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन् भने लाखौं मानिस भोकमरीको चपेटामा परेका छन्। दक्षिण कोरियाको एक अदालतले आज पूर्व राष्ट्रपति युन सुक येओलको डिसेम्बरमा संक्षिप्त मार्शल ल लगाउने कार्यसँग सम्बन्धित अभियोगमा नयाँ गिरफ्तारीलाई अनुमोदन गरेको छ। उहाँले प्रमाण नष्ट गर्ने जोखिम रहेको विशेष अभियोजकको दावी स्वीकार गर्दै अदालतले नयाँ गिरफ्तारीलाई अनुमोदन गरेको हो। सियोल केन्द्रीय जिल्ला अदालतले जारी गरेको गिरफ्तारी वारेन्टले मार्चमा रिहा भएको 4 महिनापछि उनलाई राजधानी नजिकैको हिरासत केन्द्रमा फिर्ता पठाइएको छ। सोही अदालतले उहाँको जनवरीको गिरफ्तारीलाई खारेज गरेको थियो र उहाँलाई हिरासतमा नराखी विवाहको मुद्दामा खडा हुन अनुमति दिएको थियो। पूर्व रूढिवादी युनले डिसेम्बर 3 मा आफ्नो राज्य विरोधी उदारवादी विरोधीहरूलाई आफ्नो एजेन्डामा बाधा पुर्याउन आफ्नो विधायिका बहुमत प्रयोग गरेको आरोप लगाउँदै आफ्नो मार्शल ल लगाउने कार्यलाई आवश्यक कदम भनेर वर्णन गर्नुभयो। तर नेसनल एसेम्बलीमा भारी सशस्त्र सैनिकहरूको नाकाबन्दी तोड्दै सांसदहरूको कोरमले उपाय हटाउन मतदान गरेपछि युनको आदेश भने चल्न सकेन। युनलाई डिसेम्बर 14 मा सांसदहरूले महाभियोग लगाएका थिए। यी आरोपहरूको सजाय मृत्युदण्ड वा आजीवन कारावास समेत हुन सक्दछ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
एक वर्षमा मुलुकको अर्थतन्त्र 4 खर्बले बढेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 57 खर्ब रहेको मुलुकको अर्थतन्त्र 4 खर्बले बढेर चालु आर्थिक वर्षमा 61 खर्ब पुगेको छ। यस्तै राजस्व पनि एक वर्षको अवधिमा 1 खर्ब 8 अर्बले बढेको छ भने पुँजीगत खर्चमा समेत गत वर्षको भन्दा 36 अर्बले वृद्धि भएको छ।
यस्तै रेमिट्यान्समा 15.5% वृद्धि भएको छ। निर्यात 77.8% वृद्धि भएको र आयात 13.1% वृद्धि भएको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। मुलुकभित्र लगानी मैत्री वातावरण बन्दै गएको, निजी क्षेत्रका गुनासा तथा मागहरू सुनवाई र आत्मविश्वास वृद्धि भएको पनि अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले गत मंगलबार बिहान चीनको तिब्बतदेखि नेपाल प्रवेश गर्ने लेन्दे खोला हुँदै भोटेकोशीमा आएको बाढीले क्षतिग्रस्त संरचनाको पुनः निर्माण गरी विद्युत उत्पादन र प्रसारणको व्यवस्था मिलाउन आग्रह गरेको छ। इप्पानले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै पुनः निर्माणमा अत्यावश्यक नीतिगत र प्रक्रियागत सहजीकरण गरी विद्युत उत्पादन र प्रसारण हुने व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको हो। बाढीले रसुवा र नुवाकोटमा निर्माणाधीन तथा सम्पन्न भइसकेका नेपालतर्फका 10 भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुगेको छ। बाढीका कारण 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत, 60 मेगावाटको त्रिशुली 3A जलविद्युत, 25 मेगावाटको त्रिशुली जलविद्युत केन्द्र, 22 मेगावाटको चिलिमे जलविद्युत, 14 मेगावाटको माथिल्लो मैलुङ, 14 मेगावाटकै देवीघाट जलविद्युत परियोजना र 5 मेगावाटको मैलुङ खोला जलविद्युतको उत्पादन बन्द भएको इप्पानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। यस साताको सेयर कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 25.89 अङ्कले बढेर 2731.80 बिन्दुमा पुगेको छ। नेप्सेसँगै बिहिबार कारोबार रकम पनि बढेको छ। बुधबार करिब 7.5 अर्बको सेयर कारोबार भएकोमा बिहिबार 9 अर्ब 68 करोड बढीको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बिहिबार ब्याङ्किङ उपसमूहको परिसूचक सर्वाधिक 3.02% बढेको छ।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्रमणि त्रिपाठी। अब खेल समाचार अजय बमबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रिमियर लिग एनपीएलका विषयमा राजनीतिक भइरहेको भन्दै नरोकिने बताउनु भएको छ। National High Performance Centre and Sport Science ल्याबको बिहिबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले खेल क्षेत्रमा राजनीतिक भइरहेको बताउँदै एनपीएलको तयारी तीव्र बनाउन निर्देशन पनि दिनुभयो। पछिल्लो समय एनपीएललाई लिएर राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल क्रिकेट संघ क्यानबीच विवाद छ। एनपीएलको हिसाब किताब पारदर्शी नदेखिएको भन्दै दुई निकाय बीच विवाद भइरहेको छ। टी20 विश्वकप एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटमा नेपाल र कुवेत एकै समूहमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बिहिबार जारी गरेको समूह विभाजनमा नेपाल र कुवेत एकै समूहमा रहेका हुन्। प्रतियोगितामा सहभागी रहने 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल र कुवेतका साथ जापान रहेको छ। समूह एमा युएई, मलेसिया र कतार छन्। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्सका शीर्ष 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। विश्वकप एसिया तथा पूर्वी एसिया छनौट अक्टोबर 10 देखि 17 सम्म आयोजना हुनेछ। आईसीसीका अनुसार समूह चरणको खेल 8 देखि 10 अक्टोबरसम्म तथा सुपर सिक्सको खेल 12 देखि 17 अक्टोबरसम्म आयोजना हुनेछ। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको फिफा वरीयता खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयताको सूचीमा नेपाली टोली एक स्थान तल झरेको हो। हाल नेपाली टोली 176औं स्थानमा छ। गत महिना नेपालले 2 अन्तर्राष्ट्रिय फुटबल खेलेको थियो। दुवै खेलमा नेपालले जित हासिल गर्न सकेको थिएन। हङकङ विरुद्धको मैत्रीपूर्ण खेलमा नेपालले गोलरहित बराबरी खेलेको थियो भने एएफसी एसियन कप छनौट प्रतियोगिताको तेस्रो चरणको खेलमा लाओससँग 2-1 गोलको पराजय बेहोरेको थियो। नेपाललाई पराजित गरेको लाओस पनि 5 स्थान माथि उक्लिएको छ। दक्षिण एसियाली फुटबलमा भारत सबैभन्दा माथि छ। भारत 133औं स्थानमा छ। दक्षिण अमेरिकी राष्ट्र विश्वकप विजेता अर्जेन्टिना वरीयताको शीर्ष स्थानमा छ। त्यस्तै स्पेन, फ्रान्स, इङ्ल्यान्ड र ब्राजिल क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा छन्।
अब मौसम। आगामी 24 घण्टामा बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुको साथै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 31.5, न्यूनतम 20.1 डिग्री सेल्सियस, वर्षा 0.6।
4 मिलिमिटर, काठमाडौँको अधिकतम 28.8, न्यूनतम 19.5, वर्षा 16.6 मिलिमिटर, पोखराको अधिकतम 30.8, न्यूनतम 23 डिग्री सेल्सियस, वर्षा 13.3 मिलिमिटर, वीरेन्द्रनगरको अधिकतम 30.8, न्यूनतम 23.4, वर्षा 0.3 मिलिमिटर र दिपायलको अधिकतम 32.8, न्यूनतम तापक्रम 24.6 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्र 4 खर्ब बढेर चालु आर्थिक वर्षमा 61 खर्ब पुगेको अर्थ मन्त्रालयको तथ्याङ्क। नेपाली कंग्रेस पार्टी अनुशासन आयोगले गरेको कारबाही विधान विपरीत भएको डाक्टर शेखर कोइराला पक्षको आरोप। अविरल वर्षापछि आएको बाढीले बागलुङको जैमिनी नगरपालिका स्थित पैयो थन्थापमा करिब 1 अर्ब रुपियाँ भन्दा बढीको क्षति। रसुवाको लेहेन्दे खोलामा हिमताल विस्फोट भएर मंगलबार बाढी आएको जल तथा मौसम विज्ञान विभागको प्रारम्भिक निष्कर्ष। इजरायलद्वारा गाजामा गरेको आक्रमणमा 55 जना प्यालेस्टिनीको मृत्यु र टी20 विश्वकप एसियाली तथा पूर्वी एसियाली क्षेत्रीय छनौटमा नेपाल, जापान र कुवेत एकै समूहमा।